जन्मेको, काठे भएको र यो काठको यो खेतबारीप्रति अगाध माया छ। ध्यान निराकार होस्। महेश केसी। भाटाले रोपिएको यो धानबारीमा धानहरू मस्त मस्त फलिरहेको छ, जहाँ चाहिँ हामीले भाटाले धान रोपेका थियौँ। त हेर्नुहोस् त, यो भाटाले धान रोपिएको र यसै गरी यो आउँदै गरेको यो धान बलुखण्ड नगरपालिका वडा नम्बर 11 स्थित यो धानबारीको दृश्य तपाईँहरूलाई राख्दैछु। यो धानबारीमा अहिले धानहरू मस्तसँग आइरहेको छ। भनेदेखि यो साइडमा भटास पनि लगाइएको छ।